हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी लाफिङको रेसिपी तयार गरेर ल्याएका छौँ। लाफिङ चाहिँ खासमा टिबेटनी क्युजिनमा पर्छ, तर यो चाहिँ वर्ल्ड वाइड चल्ने, इन्टरनेसनल नै चल्ने परिकार हो। यसलाई बनाउनको लागि अलिकति झन्झटिलो र लामो प्रोसेस भए तापनि खानको लागि एकदम स्वादिष्ट हुन्छ। आज हामीले एकदम सजिलो तरिकासँग घरमै उपलब्ध हुने सामग्रीले चाहिँ लाफिङको रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा हामीले मैदा लिने। लाफिङको लागि हामीले 3 कप मैदा लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार मैदा लिन सक्नुहुन्छ। त्यसपछि चाहिँ मैदामा हामीले पानी राखेर चाहिँ यसलाई सफ्ट डो तयारी गर्नुपर्ने हुन्छ। यसलाई एकदम साह्रो बनाएर नबनाउनु होला, एकदम सफ्ट नरम डो चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। अब राम्रोसँग यसलाई मिक्स गरेर चाहिँ सफ्ट डो तयारी गर्नुहोला। अब डो तयारी भइसकेपछि चाहिँ यसलाई हामीले करिब 20 मिनट जति रेस्ट दिनुपर्छ। यसलाई अब छोपेर हामीले करिब 20 मिनट जति मजाले रेस्ट दिउँ। लगभग अब यो 20 मिनट भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ डो एकदम सफ्ट बनेको छ। यो चाहिँ एकदम स्टिकी बन्छ डो, हजुरहरूले देख्न सक्नुहुन्छ। भिडियोमा मैले हजुरहरूलाई देखाएको छु, एकदम स्टिकी डो तयारी भइसकेको छ। अब यसलाई चाहिँ हामीले मैदामा रहेको ग्लुटन र स्टार्चलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। यसलाई छुट्याउनको लागि चाहिँ सुरुमा हामीले यसलाई पानी राख्ने। पानी चाहिँ यसलाई हामीले डुब्ने गरेर धेरै पानी राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले डुब्ने गरेर चाहिँ हजुरहरूले पानी राख्नुहोला। त्यसपछि चाहिँ यसलाई हातको सहायताले राम्रोसँग मिच्नुहोला। यसमा मिच्दाखेरि चाहिँ मैदामा रहेको स्टार्च चाहिँ छुट्टिएर हातमा चाहिँ ग्लुटन मात्रै बाँकी रहन्छ। हजुरहरूले पनि यसरी नै मिच्न सक्नुहुन्छ। पानी राखेर चाहिँ हामीले 2-3 पानी चाहिँ यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यतिको बाक्लो स्टार्च हामीले निकालिसकेका छौँ। अब चाहिँ यो स्टार्चलाई हामीले अर्को बाउलमा खन्याउने। यो प्रोसेस चाहिँ हामीले 2 देखि 3 चोटिसम्म गर्नुपर्ने हुन्छ। लास्टमा हामीसँग ग्लुटन मात्र बाँकी नरहिन्जेलसम्म चाहिँ हामीले यो प्रोसेस निरन्तर गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ यसलाई 2 देखि 3 चोटि चाहिँ पानी चेन्ज गरेर चाहिँ ग्लुटन र स्टार्चलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब हाम्रो हातमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ ग्लुटन मात्रै बाँकी रहेको छ। यसलाई चाहिँ ग्लुटन भनिन्छ। अब यसलाई एउटा बाउलमा राख्ने, यो पछि आवश्यक पर्छ। अब चाहिँ हामीले यो स्टार्चलाई चाहिँ फेरि अर्को बाउलमा राख्छौँ। अघि हामीले डोलाई मिच्दा फेरि चाहिँ टुक्रा टाक्री निस्किएको हुनसक्छ, त्यसलाई चाहिँ हामीले छानेर यसरी राख्ने। अब करिब यसलाई चाहिँ हामीले 3-4 घन्टा चाहिँ थिग्रिन दिनुपर्छ। पानी माथि जम्छ भने स्टार्च चाहिँ तल बस्छ। अब यो ग्लुटनलाई चाहिँ हामीले स्टिम गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ एउटा प्लेटमा फिजाउने र हामीसँग इस्ट छ भने चाहिँ यसमा इस्ट मिक्स गरेर चाहिँ हामीले यसलाई स्टिम गर्न सक्छौँ। इस्ट छैन भने चाहिँ यत्तिकै पनि हामीले स्टिम गर्न सकिन्छ। यसलाई चाहिँ अब हामीले यत्तिकै स्टिम गर्नेछौँ। यसलाई चाहिँ हामीले कम्तीमा 10 देखि 12 मिनट चाहिँ मजाले स्टिम गर्नुपर्ने हुन्छ। अब हामी सेकेन्ड राउन्डमा चाहिँ हामी ससको लागि तयारी गर्छौँ। अब एउटा सानो अदुवाको टुक्रा लिने र 4-5 पिस हामीले लसुनको टुक्रा लिने र यसलाई चाहिँ हामीले थिच्नुपर्ने हुन्छ। यसलाई एकदम फाइन हुने गरेर थिच्नु पर्दैन, यसलाई रफ थिच्दा पनि हुन्छ। यतिको हामीले थिचेर लिएका छौँ। अब यसलाई एउटा बाउलमा राख्ने। यसबाट चाहिँ हामीले सस बनाउने हो, त्यही भएर चाहिँ यसलाई हामीले अब पानी लिनुपर्ने हुन्छ। पानी चाहिँ एकदम शुद्ध पिउने पानी हजुरहरूले लिनुहोला। हजुरहरूले जुन पानी पिउनको लागि युज गर्नुहुन्छ त्यही पानी चाहिँ यसमा युज गर्न सक्नुहुनेछ। आफूलाई सस कति चाहिन्छ त्यही अनुसार हजुरहरूले यसमा पानी लिएर राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले यत्तिकै एकछिन 5-7 मिनट चाहिँ राखिदिने। अब हामीलाई चिल्ली ओइल बनाउनु पर्ने हुन्छ। चिल्ली ओइल बनाउनको लागि एउटा बाउल लिने र त्यसमा चाहिँ चिल्ली फ्लेक्स राख्ने। हामीले 1 चम्चा चिल्ली फ्लेक्स राखेका छौँ र एउटा प्यानमा चाहिँ हजुरहरूले तेल तताउन सक्नुहुनेछ। करिब 2 देखि 3 चम्चा जति चाहिँ तेल लिने, एउटा स्टार एनाइस 1 पिस राख्ने र सिनामन हामीले राखेका छौँ, दालचिनीका टुक्रा दुईवटा सानसानो भने थोरै हामीले टिमुर राखेका छौँ। यो एकदम मिठो फ्लेभरको लागि चाहिँ हामीले सबै सामग्री राखेका छौँ। अब यसले एकछिन तेलमा फ्लेभर छोड्न दिने र हामीले चाहिँ थोरै लसुन राख्ने। लसुनलाई चाहिँ हामीले ब्राउन कलर आउने गरेर चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। लसुनले ब्राउन कलर आइसकेपछि चाहिँ यसले एकदम स्वादिष्ट फ्लेभर दिन्छ र अझै एक्स्ट्रा फ्लेभरको लागि हामीले तेजपत्ता पनि राखेका छौँ। दुईवटा सानो टुक्रा तेजपत्ता हामीले लिएका छौँ। अब यसलाई जालीमा छानेर चाहिँ हामीले तेल मात्रै चाहिँ चिल्ली फ्लेक्समा राख्छौँ। अब लाफिङमा नेपालतिर चाहिँ लाफिङमा चाहिँ चाउचाउ पनि हाल्ने चलन छ, त्यही भएर हामीले चाउचाउ हाल्ने भइसकेपछि चाहिँ यसको सुप पनि हामीले चिल्ली ओइलमा एड गरेका छौँ। यसले अझै स्वादिष्ट बनाउँछ हाम्रो ससको लागि, त्यही भएर चाहिँ हामीले चाउचाउको सुप पनि यसमा राखेका छौँ। सबै राखिसकेपछि चाहिँ यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने र स्वादअनुसार हामीले यसमा नुन राख्न सक्छौँ। स्वादअनुसार नुन राख्नुहोला।
लगभग हाम्रो चिल्ली ओइल तयारी भइसकेको छ। अब चाहिँ हामी सस बनाउने प्रोसेसमा अगाडि बढौँ। अघि हामीले भिजाइराखेको अदुवा र लसुनको पानीलाई चाहिँ एउटा बाउलमा राख्ने। हजुरहरूलाई सस अझै आवश्यकता पर्छ भने पानी यसमा एड गर्न सक्नुहुनेछ र पिरो कतिको खानुहुन्छ त्यही अनुसार हजुरहरूले यसमा चिल्ली ओइललाई एड गर्न सक्नुहुन्छ। चिल्ली ओइल चाहिँ एकदम पिरो हुन्छ। अब यसमा सोया सस राख्ने अनि त्यसपछि चाहिँ भुटेको एक चम्चा सेतो तिल राख्नुहोला। त्यसपछि चाहिँ हजुरहरूसँग चप प्याजको पत्ता छ भने चप प्याजको पत्ता राख्नुहोला, नभए चाहिँ धनियाँको पत्ता राख्दा पनि फ्लेभरको लागि चाहिँ एकदम राम्रो हुन्छ। र सेसमी ओइल राख्नुहोला। यो सेसमी ओइल चाहिँ बजारमा रेडिमेड किन्न पाइन्छ। अब हाम्रो सस पनि तयार भइसकेको छ। अब चाहिँ हामी लाफिङको सिट बनाउनपट्टि लागौँ। अब मेन गाह्रो प्रोसेस भनेको चाहिँ लाफिङको सिट बनाउनको लागि हो। पानी थिग्रिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसरी तैरेको पानीलाई चाहिँ हामीले एउटा बाउलमा राख्नुपर्ने हुन्छ। सबै पानी बाउलमा खनाएर चाहिँ हामीले स्टार्च मात्रै यो बाउलमा राख्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले सबै पानी खनाइसकेका छौँ। अब हामीसँग स्टार्च मात्रै बाँकी छ। अब यो स्टार्चलाई चाहिँ एकदम मजाले फिट्नुपर्ने हुन्छ। यसको पिँधमा चाहिँ एकदम दह्रोसँग टाँसिएर बसेको हुन्छ। यसलाई चाहिँ हातले नै हजुरहरूले मजाले निकालेर फिट्न सक्नुहुनेछ। होटल तथा रेस्टुरेन्टहरूमा चाहिँ येल्लो लाफिङ बनाउनको लागि चाहिँ फुड कलर युज गरिन्छ, तर आज हामीले घरमा बनाउनको लागि चाहिँ बेसार राखेर चाहिँ हामीले येल्लो लाफिङ तयारी गरेको छौँ। अब चाहिँ 1/4 टेबल स्पुन बेसार राख्ने र राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई एकदम राम्रोसँग मिक्स गर्नुहोला। अब बेसार र यसमा चाहिँ पहिलाको टुक्रा टाक्री अझै बाँकी रहेको हुन्छ। यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। हामीले छानेर यसलाई लिन्छौँ। एउटा जालीको मद्दतले चाहिँ छान्ने, नछानेको पनि हुन्छ, तर चाहिँ हाम्रो सिट चाहिँ त्यति राम्रो बन्दैन नछानेकोले। हामीले छानेर चाहिँ सिट एकदम राम्रो तयारी गर्नुपर्ने हुन्छ। राम्रो सिटको लागि चाहिँ यसरी छान्नुहोला। अघि हामीले स्टिम गर्न राखेको ग्लुटन हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम मजाले पाकेर फुलेर पनि डबल फुलिसकेको छ। यो चाहिँ एकदम राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यसलाई निकालेर हजुरहरूले राख्न सक्नुहुन्छ। यसलाई निकालेर राख्ने र यसलाई चाहिँ हामीले चिसो बनाउन छोड्नुपर्छ। यसलाई चाहिँ यत्तिकै चिसो बनाउन हामीले छोड्नुपर्ने हुन्छ। अब यसलाई यत्तिकै राखिदिउँ। अब चाहिँ हामीले लाफिङ सिटको लागि चाहिँ एउटा प्लेट लिएका छौँ। प्लेटमा चाहिँ थोरै हामीले तेल ग्रिज गर्नुपर्ने हुन्छ। तेल एकदम कम मात्रामा ग्रिज गर्नुहोला। तेल धेरै भयो भने चाहिँ हाम्रो ब्याटर चिप्लिएर यताउता सर्छ र हाम्रो सिट चाहिँ राम्रो निस्किँदैन। सिटलाई हामीले यसरी राखिसकेपछि चाहिँ अब हामी यसलाई स्टिम गर्नुपर्ने हुन्छ। स्टिम गर्दा चाहिँ हजुरहरूले ध्यान दिनु भएन भने चाहिँ लाफिङको सिट सबै फुट्छ, सबै टुट्छ। हजुरहरूले यो कुराको चाहिँ विचार गर्नुहोला। लाफिङको सिट स्टिम गर्दा चाहिँ हावा कतैबाट पनि जानु हुँदैन। यसलाई एकदम एयर टाइट हुने गरी चाहिँ हामीले स्टिम गर्नुपर्ने हुन्छ। लगभग बोइल भएको पानीमा चाहिँ 1 देखि 1.5 मिनटमा चाहिँ हाम्रो सिट पाकेर तयारी हुन्छ। यसलाई चाहिँ निकालेर हामीले चिसो बनाइसकेपछि चाहिँ यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। निकाल्न सहजताको लागि चाहिँ हामीले एउटा काँटा चम्चाको मद्दतले चाहिँ साइडबाट यसरी कोरेर लिएका छौँ। यसरी कोर्यो भने चाहिँ निकाल्नलाई एकदम सजिलो हुन्छ। अब चाहिँ मजाले हातले हजुरहरूले तान्न सक्नुहुन्छ, यो फुट्दैन। एकदम पर्फेक्ट सिट बनेर तयार भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम पर्फेक्ट सिट तयार भएको छ। यो एकदम पातलो सिट तयार भएको छ। हजुरहरूले पातलो भएकोले मेरो तलको हात पनि हजुरहरूले औँला देख्न सक्नुहुन्छ। अब यसलाई एउटा प्लेटमा राख्ने। क्रमशःसँग हामीले यसरी नै सबै सिटलाई तयारी गर्नुपर्ने हुन्छ। अब क्रमशःसँग सबै सिट यसरी नै तयारी गर्नुहोला। अब हामीले सबै सिट तयारी गरिसकेका छौँ। अब चाहिँ हामीले ग्लुटनलाई काट्नुपर्ने हुन्छ। हामीले ग्लुटनलाई चाहिँ फिङ्गर सेपमा काटेर लिनेछौँ। हजुरहरूले यसलाई फिङ्गर सेपमा काटेर लिनुहोला। हामीले सबै ग्लुटनलाई काटेर लिइसकेका छौँ। अब यसलाई एउटा प्लेटमा राखिदिने। अब चाहिँ हामी लाफिङ बनाउन सुरु गरौँ। लाफिङ बनाउनको लागि चाहिँ एउटा सिट हामीले सुरुमा लिने र सिटलाई चाहिँ एउटा प्लेटमा राख्नुपर्ने हुन्छ। एउटा प्लेटमा सिटलाई राख्नुहोला। अब यसमा हामीले चिल्ली ओइल राख्ने। चिल्ली ओइल राखेपछि हामीले थोरै सोया सस पनि राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो सिटभरि फैलिने गरेर चाहिँ हामीले यसरी फिजाउनु पर्ने हुन्छ। सबै सिटभरि फैलिने गरेर चाहिँ यसरी फिजाउनु होला। र अघि हामीले फिङ्गर सेपमा काटेको ग्लुटनलाई यसरी राख्ने र हामीले चाउचाउलाई चाहिँ यसरी राखेको छौँ र यसलाई चाहिँ मजाले हजुरहरूले रोल गर्न सक्नुहुनेछ। अब अब यसलाई रोल गरिसकेपछि चाहिँ एउटा प्लेटमा राख्ने सुरुमा। अब हामीले चाहिँ सबैलाई यसरी नै तयार गर्ने हो। अब ए टु जेड हजुरहरूले चाहिँ यसरी नै सबैलाई तयार गर्नुहोला। क्रमशैसँग हजुरहरूले बाँकी रहेको सबै सिटहरूले चाहिँ यसरी नै लाफिङ तयार गर्नुहोला। लाफिङलाई चाहिँ हामीले काट्नु पर्ने हुन्छ। काट्नको लागि चाहिँ एउटा चपिङ बोर्डमा राखेर चाहिँ यसलाई हामीले काट्छौँ। यसलाई चाहिँ ठिक्क बनाएर काट्नु होला, धेरै लामो बनाएर पनि नकाट्नु होला, धेरै छोटो बनाएर पनि नकाट्नु होला। छोटो भयो भने चाहिँ भित्रको सबै बाहिर निस्किन्छ, हामीले जुन स्टफ गरेका छौँ त्यो चाहिँ बाहिर निस्किन्छ। यसलाई ठिक्क बनाएर काट्नु होला। यसरी नै सबै लाफिङलाई चाहिँ हामीले काटेर लिएका छौँ। अब लाफिङलाई काटेर लिइसकेपछि चाहिँ हजुरहरूले यसमा सस राख्न सक्नुहुन्छ। अघि हामीले तयारी गरेको सस कतिको मनपर्छ हजुरहरूले चाहिँ सस राख्न सक्नुहुन्छ। हामीले ड्राई पनि खान सकिन्छ, सस बिना पनि लाफिङ हामीले खान सकिन्छ। हजुरहरूलाई सस मनपर्छ भने सससँग खानु होला, सस मन पर्दैन भने ड्राई पनि हामीले खान सकिन्छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।